हजुर हजुर भनेर हिँड्ने मान्छे हौँ हामी। अनि त्यहाँ जोडिएर हुन्छ के? गाली गर्ने हो मान्छेलाई। इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त एकचोटि प्रहर्षण भन्छन् नि। त्यो कुरा लाग्यो भने त है त्यो त मान्छे त मयौँ भन्थ्यो, हावा बलेर हिँड्दो रहेछ भनिदिन्छन्। अब असक्षम सक्षम भन्ने कुरै छैन। यो 70 वर्षमा बिहा हुन्छ कसैको? यहाँ 7 करोड क्लेम गर्छ ल हेर, 7 दिनको 7 करोड। वकिलहरू ती भर्ना हुन्छन्, न्यायालय त्यस्तो पनि हुन्छ। यिनीहरू पनि धर्मविरोधी हुन्छन् र यिनीहरू त धर्मविरोधी हुन् यिनी मान्छेहरू त। तर यहाँ अर्थ के लाग्यो भने सुरेन्द्र केसीले पनि खायो, यसले पनि खायो, उसले पनि खायो, यी हरामीहरू आफू आफू गरेर ग्याङ्स्टारिजम गरेर खान्छन्। तिमीहरूको बुद्धि 51,000को कुरा छ, धारावासीको सिआइएको पैसा खायो भने यहाँका कमाइहाले। अब ऊ मदन कृष्ण हरिवंश मर्ने बेलामा बिचरा लखेटेको लखेटे छन्, यहाँ कानुनसम्म त हटाइएकै छैन राजालाई। त्यसो भने म पनि भनेर राजाले चाहिँ आफ्नो स्पेस खोजिरहेछ। अब तँ चाहिँ किन मैदानमा आउँदैनस्, किन मैदानमा आउँदैनस्, किन आइनस् भन्छन्। बुद्धिजीवीको उनीहरूले भूमिका र बुद्धिजीवी को भन्ने नै बुझाएको छैन। बुद्धिजीवी भनेको कार्यकर्ता हो र मैदानमा ढुङ्गा हान्न जाने के हो र त्यो राणाहरूको दरबारिया भन्न थाल्यो भने अब त्यसको कोपमा आज हामी पऱ्यौँ नि। पुरै तुच्छका अहिलेका झन् यो सबैभन्दा पछिल्ला भनेका त झन् यस्ता रहेछन् कि त्यसरी पनि मान्छे बोल्छ भन्ने कुरा त मैले योचोटि मात्रै थाहा पाएँ। के छ शेर्पाजी भन्छ, त्यो त उपेन्द्र देवकोटा पो रहेछ। बढीभन्दा बढी खर्च गरेको भए 8 करोड खर्च गरे होला विदेश उपचारमा। रवि लामिछानेको कुरा हो, त्यो बारेमा चाहिँ मैले बोल्न छोडेको छु भाइ। यो प्रश्न मलाई अबदेखि कहिले पनि नगर्नु।
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
गणतन्त्र नेपालमा राजतन्त्रका कुरा आउँदैछन्, त्यसमाथि पनि विशेष नेपालमा त पोखराबाट काठमाडौँ राजा आउँदाखेरिको माहौल डाक्टर साहबले हेर्नु पनि भयो, यसको समीक्षा पनि गऱ्यौँ हामीले। अब देशभन्दा बाहिर राजनीतिक चलखेल सुरु भएको छ भन्दा फरक पर्दैन। काङ्ग्रेस नेत्री या परराष्ट्र मन्त्री आरजु राणा पनि भारतमा छिन् र राप्रपाका मेरुदण्ड मानिएका पशुपति शमशेर जबरा पूर्व राजा ज्ञानेन्द्र शाहका विश्वासपात्र पनि हुन्, उनी पनि भारतमा छन्। के हुँदैछ भन्ने चाहिँ मूलभूत प्रश्न भयो। के पाक्दैछ खिचडी भन्ने धेरैले सोचिरहेका छन्। नेपालमा राज संस्था फर्कियो र भारतमा के खिचडी पाक्दैछ, डाक्टर साहबले के देखिरहनु भएको छ?
अब यो भारत चाहिँ हाम्रो हिजैदेखि अब एउटा आश्रयस्थल पनि भयो, दाता राष्ट्र पनि भयो, परिवर्तनको वाहक पनि रहँदै आयो। अब अहिले चाहिँ किन यसलाई एउटा अप्रत्याशित जस्तो ठान्छ गोर्खाहरू, त्यो मैले बुझिनँ कि। आप करे तो रासलीला, मैं करू तो क्यारेक्टर ढिला भने जस्तो हो क्या यो। अब याके नीतिमा त जति जाँड खाएर जति बोतल बियर फुटाए पनि केही नहुने, त्यही खोया बिर्के चाहिँ गाउँमा खाएर खुट्टा हल्लायो भने चाहिँ जड्या भइने, यो त मिलेन नि। जड्या त जहाँको पनि जड्याइ हो। तर अब हाम्रो मान्यता चाहिँ के भयो भने याके नीतिमा बसेर हुस्की चुस्की लगायो भने चाहिँ ड्रिङ्क्स हुने,
अर्बपतिहरूको।
होइन। अब गरिबैले गएर खायो भने त्यहाँ त ड्रिङ्क्स नै हुन्छ होइन। तर गाउँठाउँमा बसेर पलेटी कसेर साथीभाइसँग गफ गर्दै इत्यादि रमाइलो मान्यो भने चाहिँ जड्या भइने। त्यहाँ पनि जाँड खाएपछि लाग्छ, यहाँ पनि जाँड खाएपछि लाग्छ। अनि त्यहाँ चाहिँ अब जड्याको ट्याग नलाग्ने, यहाँ चाहिँ लाग्ने। अब भने जस्तो अब हिजो त्यहीँ बसेर जनयुद्ध गरे केही पनि भएन, 12 बुँदे त्यहीँ सही गरे, गरेको गरे भयो। अब त्यही भन्छ नि, इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त एकचोटि प्रहर्षण भन्छन् नि, अब त्यही कुरा भयो।
तर यो सुख र दुःखको सङ्गममा, नेपालको सुख र दुःखको सङ्गममा जहिले पनि भारतको हात रहन्छ, डाडु पनि उसैको हातमा छ। अब नेपाली सत्ता समीकरणको डाडु पनि यो भयो कि भनिए कि डाक्टर साहब तपाईँले भने जस्तै हामीले रोइलो गर्नुपर्ने कारण त छैन। हिजो पनि भारत गुहार्ने, आज पनि गुहार्दाखेरि के फरक पर्छ? तर डाडु पनि यो हातमा लिएर बसेको भारत र नेपाली सत्ताको डाडु पनि यो हातमा जसको हातमा छ भनेर भनिए कि आरजु राणा देउबा र राज संस्थाको डाडु पनि यो हातमा लिएर बसेका पशुपति शमशेर जबरा, संयोग त राम्रै छ नि त। राजा काठमाडौँ फर्किँदाखेरिको त्यो अभिनन्दन, योगी आदित्यनाथको फोटोको चर्चा र विवाद त यहाँलाई थाहा छँदैछ। तर भारतले के गर्दैछ र गर्न के खोज्दैछ भन्ने त चर्चाको विषय त हो नि त डाक्टर साहब। फेरि
होइन, अब होला, तर अब जस्तो यही आरजुको पशुपतिकै कुरा गर्दाखेरि पनि अब उनीहरू राणासाँडा हुनु एउटा कुरा भयो, अनि उनीहरूलाई राजासँग लगेर जोड्ने सुविधाको लाभ पनि हामीलाई भयो।
तर उनीहरू के हुन् भित्रबाट भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि। मलाई लाग्छ अहिले सबैभन्दा राजा ज्ञानेन्द्रको कित्ताबाट पर रहेका पात्र चाहिँ यी दुईजना हुनुपर्छ मेरो विचारमा। त्यस कारणले राजनीतिमा म भन्छु नि, जे कुरा देखिन्छ त्यो कुरा हुँदैन, जे कुरा हुँदैन त्यो कुरा मात्रै देखिन्छ। राजनीति चाहिँ त्यस्तो ठ्याक्कै उल्टो हुन्छ कि राजनीति। त्यसकारण अब पहिला हामीले थाहा पाउनुपर्छ कि यी दुईजनाको भ्रमण किन दुइटै राणा छन्। राणा साँडा भन्नेको त रासो बासो जम्मै उतै हुन्छ, नातागोता जम्मै उतै हुन्छ, भोलिपछि काचाकुचु भयो भने उनीहरूको घर पनि त्यही भारत हुन्छ। त बा उनीहरू चाहिँ एउटै वंशका छन्, बा एउटा वैवाहिक कार्यक्रममा गएका हुन् कि सांस्कृतिक कार्यक्रममा गएका हुन् कि पूजापाठ गर्न गएका हुन् कि के पनि थाहा छैन नि त। त्यसकारण मैले के भनेको भने यो लेभलका मानिसहरू भ्रमण इत्यादिमा निस्किए भनेदेखि चाहिँ राज्यले सुसूचित हुने चाहिँ हक राख्छ। उनीहरूले भन्नुपर्छ उनीहरू कहाँ गएका हुन्, किन गएका हुन्। उनीहरू त्यो भन्दैनन्। जस्तो पहिला पनि उनी चाहिँ ट्रिटमेन्ट गर्न गएकी रहेछन् आर्जु, अनि यहाँ दाहिने देब्रे भने अब यो भुटानी काण्ड चलिरहेको थियो, अब तिनै मन्जु खाँड पनि यहीँ रहेछन्, सिडनी पुगिन् भन्थे।
भागिन भनियो।
अब यस्तो कुरा लाग्यो भने त है त्यो त मान्छे त मयौँ भन्थ्यो, हावा बलेर हिँड्दो रहेछ भनिदिन्छन्। त्यसकारण मैले भनेको चाहिँ के भने अब यतिमै निष्कर्ष निकालिहाल्नु हतारो हुन्छ, त्यस्तो काम हामीले गर्नु हुँदैन। अब उनीहरू चाहिँ अब सुल्टोको लागि गएका हुन् कि उल्टोको लागि गएका हुन् केही पनि थाहा छैन। बढी सम्भावना चाहिँ उल्टोको लागि गएको हुनुपर्छ यिनीहरू। राजासाजा भन्ने कुरा यसमा सम्बन्धित जस्तो लाग्दैन मलाई। त्यस कारणले अब गलत एउटा डायग्नोसिसबाट चाहिँ आउने निष्कर्ष पनि गलतै हुन्छ कि। पहिला डायग्नोसिस ठिकसँग गर्नु पर्यो, अनि मात्रै त्यसको फाइन्डिङ्स ठिक आउँछ। अब डायग्नोसिसै गलत भयो भने त अनि कहाँबाट चाहिँ त्यहाँ यो कुलमानको भनियो नि मैले यहाँ, यो कसरी कुलमानले 0 नम्बर पायो होला भनेर सोधेँ मलाई साथीहरूले। अब फर्मुला गलत भयो होला भने मैले, किनभने तल आन्सर चाहिँ ठिक आयो, आन्सर कण्ठ पार्यो, फर्मुला चाहिँ ल्यान्ठ्याङ लुङठुङ गऱ्यो, फर्मुला मिलाएन, उसलाई फर्मुला थाहा थिएन, तर आन्सर उसलाई कण्ठ थियो। A square plus minus twice ABC भन्थे नि उहिले। मलाई त त्यो कहिल्यै आएन र मैले म्याथमेटिक्स पढ्दै पढिनँ। हाम्रो केपिएलले चाहिँ आउँदो रहेछ क्या बिचरा त्यो, फेरि A square minus twice is equal to कोनि के होल स्क्वायर भन्ने हुन्थ्यो नि, त्यो मलाई भाइलाई आउँछ।
A square plus 2ab plus b square.
हो, त्यो मलाई चाहिँ त्यो कहिले पनि आएन। अब त्यो गर्ने क्रममा चाहिँ उसले तल आन्सर कण्ठ, किनभने बच्चाको माइन्ड त सार्प हुन्छ, मेरो जस्तो डल हुँदैन नि त, उनीहरूको त सार्प हुन्छ माइन्ड। कण्ठ पारेर गएको थियो हिसाब चाहिँ उसले तल ट्याक्क करेक्ट निकालिदियो, तर चाहिँ त्यसको फर्मुला मिलाएन। अब जाँच्नेले त सबै फर्मुला हेर्छ, एन्सर मिलेको देखिन्छ, फर्मुला नमिलेको देखिन्छ। त्यो फर्मुला भए पनि त्यो एन्सरै आउँदैन भने त एन्सरै गलत हो नि।
त्यसो भए डाक्टर साहब तपाईँले भन्नुभयो ज्ञानेन्द्रले फेरि पूरक परीक्षा दिँदैछन् त नेपालमा, त्यो पनि त गम्भीर प्रश्न हो नि त। उनी एकपटक असक्षम भनेर हटे, अब कतिपयले फेरि उनी त्यति बेला पनि सक्षम थिए भनेर भन्छन्, अब फेरि पूरक परीक्षा दिन लागेका हुन् त ज्ञानेन्द्रले। त्यसो भए अब फेरि राज संस्थाको लागि कसरत गरेर सम्भावना देख्नुहुन्छ डाक्टर साहबले?
अब होइन, अब त्यहाँ पनि फर्मुला फिट गर्नु पर्यो। अब असक्षम सक्षम भन्ने कुरै छैन यो, किनभने असक्षम नेपालको राजनीतिमा भनिएको शेरबहादुर मात्रै हो। त्यो आरोपमा ज्ञानेन्द्रले शेरबहादुरलाई निकालिदिएका थिए, बाँकी अरू सक्षम असक्षम भन्ने कुरा छैन। ज्ञानेन्द्रको प्रश्नमा चाहिँ उनलाई जबरजस्ती दलहरूले पाखा लगाएका हुन्। त्यो जबरजस्तीकरणमा चाहिँ भारत पनि संलग्न थियो कि भन्ने कुरा चाहिँ भारतवाला नै बोलिरहेछन्। हामीले चाहिँ माओवादीलाई बचाउने नाममा हिन्दू राजालाई चाहिँ गद्दीच्युत गर्नु नै भारतको सबभन्दा ठुलो गल्ती थियो भनिरहेछन् त्यहाँका मान्छेले।
त्यो गल्ती सच्याउन चाहन्न भारत।
अब भित्रभित्र बा चाहन्छ पनि कि, किनभने हिजो संस्थापन अर्कै थियो, सोनिया गान्धीवाला थियो हिजो, पश्चिमा लब्बी, क्रिस्चियन लब्बी यस्तो थियो नि त हिजोको। अब अहिलेको चाहिँ मोदीको बीजेपीको लाइन आयो, पाश्चात्यहरूले पनि हाम्रो रकम तिमीहरूको धर्मान्तरणमा दुरुपयोग गरे भनेर मोदी त्यो ट्रम्पले जम्मै धोती फुस्काइदियो।
ट्रम्प
त्यसपछि हामी चाहिँ रङ्गलीला हेर्न चाहिँ बाध्य भएका हौँ। कुरा त यति हो नि।
ओलीहरू मजाक गरे जसरी भनिरहेछन्, भाउ यो एड फेरि आउने हो नआउने हो, कहिले दिने हो नदिने हो, हाम्रो त तयारी चाहिँ पुगेन भन्दैछन्।
अब त्यसै कारण मैले भने अब परावलम्बी परामुखपेक्षीहरूको यही कुरा हुन्छ। आत्मनिर्भर हुनुपर्छ कसैले पनि। आजभोलि बेटी पढाओ भन्ने चलन आएको छ नि। अब महिलाहरूलाई लोग्ने मान्छेले गर्ने दमन कहाँनिर हो भन्दा उसको आर्थिक परनिर्भरता। साँचो चाहिँ हाम्रो आमाको कि 12वटा साँचो झुन्डाएको हुन्थ्यो, ए आमा चाहिँ त्यो खोल भनेर बाउले नभन्दासम्म आमाले त्यो बाखेतरी हेर्नु पनि पाउनुहुन्न थियो क्या।
साँचो झुन्डाएको छ, खोल्ने अधिकार छैन।
साँचो झुन्डा छ, खोल्ने त कुरा हुँदैन थियो। अब किन त यस्तो भन्दा आमाको काम राखन धरन मात्रै थियो, सबै कमाउने काम त बाउको हुन्थ्यो। अब अहिले परिस्थिति बदलेको छ नि त, अहिले डिभोर्सका श्रृङ्खलाहरू पनि बढेका छन्। कारण यो नि उनीहरूको आत्मनिर्भरता बढेको छ, उनीहरूसँग आफै चाहिँ आर्थिक हैसियत पनि छ, सम्पूर्ण कुरा छ। जस्तो मलाई बिहान एउटा क्यानाडाको एउटा साथीले फोन गरिरहेको थियो, उसले के भन्दै थियो भने त्यहाँ चाहिँ जब बिहा गरिन्छ भनेदेखि सबभन्दा पहिला एकअर्काको एकाउन्ट चेक गरिन्छ अरे, हस्बेन्डको कति छ, वाइफको कति छ। मानिलिउँ 10-10 लाख छ भनेदेखि 10 लाखभन्दा माथिमा मात्रै भोलि डिभोर्स इत्यादिमा गइयो भनेदेखि हकदाबीको कुरा हुन्छ अरे।
उनीहरू दुईजना मिलेर कमाएको
जुन दिनदेखि दुईजना संयुक्त भएपछि कमिन्छ त्यसमा हकदैयाको कुरा हुन्छ। यो 10 लाख चाहिँ आफआफ्नो हुन्छ। एउटा यो रहेछ, मलाई त्यो थाहा थिएन। अर्को उनले नै भनेपछि मैले थाहा पाएँ, त्यो पनि मैले राम्रोसँग थाहा पाएको थिइनँ। त्यहाँ चाहिँ के हुन्छ, पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, त्यसपछि लिभिङ टुगेदर हुन्छ, आफ्ना खातापाता आफ्ना हुन्छन्, आफ्नो काममा गइन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड। अब त्यसलाई एक स्टेप माथि लग्यो भनेदेखि लिभिङ टुगेदर भइन्छ, अब सँगै बसिन्छ एउटै घरमा, तर आफ्नो तरिकाले जीवन चल्छ। 70 वर्षमा गएपछि बिहा हुन्छ अरे। अब हामी त्यो इमेजिन गर्छौँ त, 70 वर्षमा बिहा हुन्छ कसैको यहाँ?
होइन। यहाँ त दुईजना सँगै उभिएर बोलेको देख्यो भने पनि
बस यहाँ त्यस्तो छ। अब उहाँको भनाइअनुसार अब मैले क्विकली शिक्षा लिइहालेँ के। अब यहाँ कस्तो हुन्छ त भन्दा आज बिहा गर्छन् होइन, अनि हनीमुन मनाउन पोखरा जान्छन्, अनि होटल बाराहीमा बस्छन्। सबभन्दा राम्रो होटल त त्यही त हो, सामान्यले बस्ने होटल त्यहाँको। फुलबारी बन्द गरिहाले होइन, बाराही होटलमा गएर बस्छन्, राति नै लडाइँ गर्छन्, अनि अलग अलग प्लेनमा आउँछन्, एउटा सीता एयरमा आउँछ, अर्को बुद्ध एयरमा आउँछ, र हतनपत्त स्वास्नी चाहिँ गएर चारखालमा छोडपत्रको मुद्दा दायर गर्छ, 7 करोड क्लेम गर्छ ल हेर, 7 दिनको 7 करोड। हाम्रो यस्तो छ। अब यस्ता मान्छेले पनि ठुल्ठुला कुरा गर्ने, महिला अधिकारको कुरा गर्ने, सम्बन्ध विषयको कुरा गर्ने, वकिलहरू ती भर्ना हुन्छन्, न्यायालय त्यस्तो पनि हुन्छ। अब यस्तो कहाँबाट भयो त भन्दाखेरि मलाई एउटा अचम्म लागेको चाहिँ, जस्तो यिनीहरूले मुलुकी ऐन चाहिँ यिनीहरूले प्रतिस्थापन गरे, इतिहास हो नि त त्यो त मुलुकी ऐन भन्ने कुरा त। अब त्यसलाई प्रतिस्थापन गर्न त आवश्यकै थिएन।
तर कहाँ छ अहिले खोज्नुपर्छ।
अब यिनीहरूले प्रतिस्थापन गरे, अनि मैले चाहिँ उतैबाट आएको प्रोजेक्ट हो, जुन अघि मैले कुरा गरेँ नि, त्यही समाजबाट आएको यो प्रोजेक्ट थियो। ट्रम्पले भनेको त्यही हो नि त, यहाँ धर्मान्तरणमा यहाँ के के जाति यो धर्मको विरुद्धमा, धर्मान्तरण र धर्म विरुद्ध भनेको त अलग अलग कुरा हो नि। धर्मको विरुद्ध यो चाहिँ नास्तिकत्वको लागि भन्नु पऱ्यो, यहाँको बजेट दुरुपयोग गरेको भन्ने व्याख्या गरेको छैन। नास्तिक हुनु र धर्मान्तरण हुनु त खर अलग कुरा हो। धर्मान्तरण हुनु यो धर्मबाट त्यहाँ जाने कुरा भयो, नास्तिक पनि धर्म भनेको के होइन भन्ने कुरा भयो, धर्मकै नाश गर्ने कुरा भयो।
धर्मकै नाश गर्ने कुरा हो।
अब धर्मको नाश गर्ने कुरामा त्यहाँको बजेट कहाँ लागेको छ? यहाँ धर्मभिरु मान्छे छन् यहाँका मान्छे, ऊ के अरे महाकुम्भ त 50,000 खर्च गरेर नुहाउन जान्छन् भने यिनीहरू पनि धर्मविरोधी हुन्छन् र यिनीहरू त धर्मभिरु हुन् यिनी मान्छेहरू त। तर त्यस्तो किसिमको आरोप लगाइदियो। मुख्य कुरा चाहिँ वास्तविक कुरा चाहिँ त्यसपछि म आफै गएको थिएँ यो मुलुकी ऐन प्रतिस्थापन गर्ने सम्बन्धी एउटा कार्यक्रममा म आफै गएको थिएँ। त्यहाँ सबै कानुन व्यवसायीहरू चाहिँ त्यसमा जोडिएका थिए र उनीहरू मुख लेप्र्याउँथे, के गर्ने अब यो त बेकार हो, तर हामीहरू यसमा सही निर्देशन आएन।
निर्देशन आयो, गर्नु पर्यो।
उनीहरू पहिल्यै प्रोजेक्टको रूपमा आएको रहेछ। अहिले यहाँ के के जाति हाम्रा लेखकहरू कसलाई कोनि के के कुन्दन दीक्षित के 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 भन्छन् नि यिनीहरू, त्यो हरिवंश आचार्य समेत लपेट लिएर आयो नि त। त्यो प्रोजेक्ट आयो क्या, एउटा प्रोजेक्ट आयो, प्रोजेक्ट लिए। अब मालिक को थियो को नि प्रोजेक्टको ठुलो डाइरेक्टर ऊ पर बसेको हुन्छ, त्यो मान्छेलाई थाहै हुँदैन। तैँले चाहिँ एउटा पेपर प्रेजेन्ट गर्ने भन्छ, मैले एउटा विषयमा राज्यको पुनर्संरचना विषयमा पेपर प्रेजेन्ट गर्छु, तपाईँले चाहिँ नारी अधिकार बारेमा गर्नुहुन्छ। अब यो कहाँबाट आयो के ऊ पर बसेको छ नि त, तर यहाँ अर्थ के लाग्यो भने सुरेन्द्र केसीले पनि खायो, यसले पनि खायो, उसले पनि खायो, फलानाले पनि खायो, सङ्ग्रौलाले खायो, उप्रेतीले खायो भन्ने आइपुग्यो। अब बा बिचरा एउटा पेपर मात्रै प्रेजेन्ट गरेको हो कि यहाँ एउटा साफ नेपाल भन्ने थियो क्या। त्यति बेर एकजना पार्टीभन्दा बाहिरका हाम्रा मित्र थिए, पार्टीका भए त आफ्नालाई भेला गर्थे, कुरै सकिन्थ्यो। त्यसले गर्दा अब म जस्तो मान्छेलाई चाहिँ फाइदा भएछ क्या, पार्टीभन्दा बाहिरकोलाई टाउको उठाउनु नदिने। फलस्वरूप त्यहाँ हाम्रा लागि ढोकै उग्रेन, भित्र पस्नै पाइएन, के के छ भन्ने कुरा थाहै भएन हामीलाई। अहिले फर्केर हेर्दाखेरि बडा गजब चाहिँ त्यहाँ भएछ। अब त्यो साफ नेपालका चाहिँ एकजना मित्र थिए, खालि नेपाली, नाम पनि नेपाली थियो, संस्कार पनि नेपाली खालको थियो, किन उनी पार्टिसन थिएनन्। साफ नेपालमा यस्तो किसिमका कार्यक्रम भइरहन्थे, मलाई पनि नित्य बोलाइरहन्थे, खानपिनको व्यवस्था पनि हुन्थ्यो त्यहाँ। एकपल्ट त विदेश भ्रमणको अवसर पनि आयो, मलाई नै आयो। पाकिस्तानको एउटा लाहोरमा एउटा सेमिनार छ, डाक्टर साहब जाने हो भन्यो कुनै एउटा नचिनेको मान्छेले। अब मलाई त अछुत जस्तो व्यवहार गर्थे, किन म कुनै दलमा होइन, कुनै केहीमा होइन म। अब कसैले आएर चाहिँ मलाई यसरी जाने हो भने किन नजाने, त्यो त एउटा मौका हो मेरो लागि, हुन्छ भने म चाहिँ लाहोर अझ जान पनि बाटो पनि कस्तो राम्रो पऱ्यो भनेदेखि यहाँबाट लाहोर जानुपर्ने, यहाँबाट ब्याङ्कक जानुपर्ने, त्यहाँ एक रात बस्नुपर्ने, त्यहाँबाट लाहोर जानुपर्ने, त्यहाँ एक रात बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ इस्लामाबाद जानुपर्ने। मलाई त स्वादै पऱ्यो, हुन्छ मलाई त हुन्छ बाबु भन्ने मैले म पुगेर आएँ।
भ्रमणै भयो।
अब अहिले तँ पनि यस्तोमा देखियो नि भनेर मैले के भन्ने?
फेरि मुछ्यो विवादमा सुरेन्द्र केसी।
अब बिचरा यी मध्ये कतिको, अब त्यो हाम्रो धारावासीले त भनिरहेछ, त्यो मलाई पनि थाहा थियो। तिनलाई मैले एकदिन बाटामा भेटेको थिएँ, के हो कसो धारावासीजी भन्दाखेरि म त एउटा लेख्दैछु, टुडाल भन्ने एउटा किताबै प्रकाशित छ क्या, लेख्दैछु, भक्तपुरमा मेरो यसो व्यवस्था छ, म त्यता जाँदैछु भनेर भने मलाई त चिसो त पस्यो, यी हरामीहरू आफू आफू गरेर ग्याङ्स्टारिजम गरेर खान्छन्, तिमीहरूको बुद्धि भन्ने त मलाई लाग्यो होइन। तर म चुप लागिरहेँ। अब 20 वर्षपछि त्यही करायो अहिले आएर। अब धारावासी बिचरा जम्मा 60,000को प्रोजेक्ट रहेछ त्यो, त्यसमा 9,000 रुपियाँ ट्याक्समा काटिएको, जम्मा 51,000को कुरा छ। धारावासीको सिआइएको पैसा खायो भने यहाँका कमाइहाले। अब ऊ मदन कृष्ण हरिवंश मर्ने बेलामा बिचरा कस्तो बिरामी अवस्था छ मदन कृष्ण, मलाई माया पनि लाग्छ, लखेटेको लखेटे छन् यहाँ।
बिचरा हामीले काम गरेको पारिश्रमिक लिएको भनेर कराउनु परिरहेको
त्यस कारणले अब हामीले अलिकति परपीडा पनि उचित होइन, अर्कालाई दुत्कार्ने, गाली गर्ने, निषेध गर्ने, हामीले पनि त्यो काम गऱ्यौँ विगत समयमा, किन अनुभव कम थियो होइन। अब यी दलहरूले भनौँ न, दरबारलाई गाली गर्न लगाए, इन्डियालाई गाली गर्न लगाए, अमेरिकालाई गाली गर्न लगाए। अब उनीहरू आफै दरारभित्र पनि भान्सा गर्ने, इन्डियामा बसेर जनयुद्ध नै गर्ने, अमेरिकामा त उनीहरू सेटलमेन्ट नै गर्ने, यो रहेछ। अनि हामीले अमेरिकाको विरोध गर्नु, दरबारलाई गाली गर्नुको, इन्डियालाई गाली गर्नु कि अब अहिले यहाँ सानो नाकाबन्दी भयो भनेदेखि एसएसबीले चाहिँ बोर्डरमा डन्डा लगाउँछ, लगाउँदैन लगाउँदैन।
लाउँछ।
उनीहरू यहाँ बसेर मस्ती मारेर इन्डियनहरूसँग चाहिँ पार्टी गरिरहेका हुन्छन्। अब उहाँ रोटीबेटी भन्ने कुरा छ, मावली पर छ, ससुराली उता छ, नगई हुँदैन, नआई हुँदैन, 1 केजी चिनी किराउनु पारि जानुपर्ने छ, एउटा साबुन पनि उतैबाट ल्याउनु पर्ने छ, एउटा सिटामल पनि उता मात्रै पाइन्छ। जस्तो सुस्ता भनौँ न, सुस्ता चाहिँ नारायणी पारी छ, वारी आउनु पर्यो भनेदेखि आउँदा 28 मिनट लाग्छ, जाँदा 25 मिनट लाग्छ, नाउमा पैसा लाग्छ। 25 मिनट र 28 मिनटको समयले 1 घन्टा त एक खर्च भइसक्यो। अनि डेली now तरेर वारी आउनु पर्यो, पारी जानु पर्यो भने मरेन मान्छे। लैला खातुनहरूको पीडा त्यो हो नि त। अनि उनीहरूले उता जानुपर्ने भयो, उता जानु पर्यो, एसएसबीले जिउ समातिहाल्छ, ए कहाँ यो केरा लिएर आयो, तुमको केरा क्यों चाहियो भन्छ, केरा निकालेर फालिदिन्छ, पैसा छ भनेदेखि तानिदिन्छ। यो छ नि त बोर्डरमा त। त्यस कारण हामीले अलिकति परिपक्व विदेश नीति, अलिकति परिपक्व कुटनीति, अलिकति दूरदर्शी पर हेरेर चाहिँ हामीले आचरण व्यवहार संस्कार गर्नुपर्नेमा अब जे पनि गर्ने जसो पनि गर्ने हाम्रो अभ्यास यो भयो। र राजाको हकमा पनि यही कुरा भयो। हिजो राजालाई हटाउँदाखेरि हठात हटाइयो, त्यो कानुनसम्म त हटाइएकै छैन राजालाई। त्यसो भने म पनि भनेर राजाले चाहिँ आफ्नो स्पेस खोजिरहेछ। अब यसलाई हामीले चाहिँ राजनीतिक रूपमा सामना गर्नुपर्छ, कसैलाई पनि निषेध गरेर हुँदैन।
डाक्टर साहब, यहाँले भने जस्तै भारतमा बसेर गरेको जनयुद्धले नेपालमा गणतन्त्र आयो। गणतन्त्र कस्तो आयो भन्ने कुरा अहिलेसम्म स्पष्ट रूपमा कसैले पनि भन्न सकेका छैनन्। जसले गणतन्त्र लिएर आयौँ भने गणतन्त्रको परिभाषासम्म दिन नसकेको परिवेश हो। अब प्रचण्डले देशव्यापी अभियान सञ्चालन गरिरहेका व्यक्ति पूर्व राजालाई स्वागत गरे भन्दा अभियानै रद्द गरेर काठमाडौँ फर्किनुपर्ने हो। पार्टीको बैठक नै राखेर अब हामी पनि प्रदर्शन गर्छौँ, गणतन्त्र जोगाउनु पर्ने भयो भन्ने अवस्था भयो। अब प्रचण्डजी नेकपा माओवादीका अध्यक्ष, उहाँले संसदमा सम्बोधन गरे। यतिसम्म मौन बसेका प्रचण्ड अब बोल्नुपर्ने भयो, गणतन्त्र रक्षा गर्नुपर्ने भयो। डाक्टर साहबले के देख्नुहुन्छ, नेपालमा कस्तो गणतन्त्र आयो, कुन चाहिँ गणतन्त्रको रक्षाको कुरा गर्दैछन् प्रचण्डहरू भन्ने गम्भीर विषय उठ्यो डाक्टर साहब।
होइन, किनभने अब अहिले जुन व्यवस्था यहाँ उपलब्ध छ, गणतन्त्र भने पनि माओवादीको व्यवस्था भने पनि जे भने पनि यो त्यतैबाट आएको व्यवस्था होइन। माओवादी, सात दल, वैश्विकको जनआन्दोलन यही बाटोबाट आएको हो। अब यो अनुसारको चाहिँ संवैधानिक व्यवस्था छ। अब त्यसलाई प्रतिरक्षा गर्ने त यसका स्टेक होल्डरहरू त उनीहरू नै हुन्। राजाका पालामा पनि पञ्चहरू कुर्लिन्थे, राजाहरूले पनि वक्तव्य जारी गर्थे। त्यो व्यवस्थालाई बचाउने कुरा थियो नि त, उनीहरूको काँधमा त्यो जिम्मेवारी थियो। त्यस कारणले हामीले यसलाई सहज र स्वाभाविक रूपमा लिनुपर्छ। अब यसलाई निरूपण गर्ने विधि र प्रक्रिया मात्रै के हुने भन्नेमा हामीले विचार विमर्श गर्नुपर्ने हुन्छ। अब मैले भने चाहिँ के छ भने, चाहँदैमा हठात राजनीतिक व्यवस्था परिवर्तन भइहाल्ने कुरा होइन। यसका लागि पद्धतिहरू, प्रक्रियाहरू हुन्छन्, समय लिन्छ, बलिदानको अपेक्षा गर्छ, ती सब कुराहरू हुन्छन्। तर अब राजनीतिको खेती त यही छ।
18 वर्ष पछाडि पनि अझै व्यवस्था नै रक्षा गर्नुपर्ने यो त विडम्बना होइन?
18 वर्ष होइन नि त, पञ्चायतले 30 वर्षमा झोली तुम्बी बोक्नु पर्यो नि त, होइन? 18 भन्दा त 30 धेरै हो नि त। 30 वर्षसम्म चाहिँ पञ्चायतले शासन गर्यो, त्यसपछि उसले चाहिँ झोला बोक्यो, त्यसपछि अर्को 10 वर्षसम्म चाहिँ पुनर्स्थापित व्यवस्थाले काम गर्यो, फेरि ज्ञानेन्द्र आइपुगे, त्यसपछि ज्ञानेन्द्रको नै टोक्री उठ्यो। देखिरहेको छ त हामी जम्मै कुरा। त्यस कारणले अब यो यसलाई नै यिनीहरूले राजनीति भने, अब त्यसैले हाम्रो म अलि फुकी फुकी बोलिरहेको हुन्छु नि, कारण यो हो। कहिलेसम्म हामी यो सङ्क्रमण चाहिँ थेगिरहने हो त? यही बाटोबाट कतै देशै त सकिने होइन। ल राजा आयो मानिलियो, राजा आयो भने यो प्रचण्डले सम्बोधन गर्न आँटेको भनेर भाइले नै भनेको छ, यो सम्बोधनवालाले अनि ल भएको त भनेर झोली तुम्बी बोकेर आफ्नो घर लाग्छन् त यिनीहरू।
लाग्दैन।
झेल्नुपर्ने, मैदानमा आउनुपर्ने, लड्नुपर्ने, भिड्नुपर्ने त फेरि सर्वसाधारण निरीह जनता कार्यकर्ताले नै हुन्छ। अनि त्यसको क्षति जो हो त्यो क्षति वहन गर्ने चाहिँ को हो त भने फेरि
हामी
हो, त्यहाँ मलाई टिठ लाग्छ। अब हामीले त देखिहाल्यौँ, हामीले अब भनौँ त्यत्रो उनीहरूले जनयुद्ध भनेर गरे होइन, 17,000 मान्छेको त्यहाँ ज्यान गएको छ। अब त्यसमा उनीहरूलाई पश्चाताप छ कि भनौँ भने मैले विप्लवको एउटा सुनिरहेको थिएँ, 17,000को ज्यान गयो भन्छस्, कसो तँ चाहिँ बाँचेर आइछस् भन्दछ। अब ल हेर्नु, भनेपछि मौका मिल्यो भने तँलाई भोलि बारिदिन्छु भने अब को मर्छ त भोलि? विप्लवको छोरो त हस्पिटलमा एमबिबिएस पढिरहेको हुन्छ, बाबुरामको छोरी त लन्डनमा पढिरहेको हुन्छ, टिकट पाउने बेला भोलि उसैले पाउँछ, अनि यी कमैयाले चाहिँ केही पाउँछन् त भोलि त्यहाँ?
दासत्व।
मलाई चाहिँ त्यहाँ टिठ लाग्छ। अब कसले सम्बोधन गर्न आँट्यो, को कहाँ गयो र कहाँबाट आयो, कतिजना मान्छे चाहिँ त्यहाँ स्वागत गर्न भेला भए, त्यसलाई मैले त्यत्रो विषय ठान्दिनँ। मेरो त्यहाँ छ मेरो विषयवस्तु चाहिँ। अब तँ चाहिँ किन मैदानमा आउँदैनस्, किन मैदानमा आउँदैनस्, किन आइनस् भन्छन्। बुद्धिजीवीको उनीहरूले भूमिका र बुद्धिजीवी को भन्ने नै बुझेको छैन। बुद्धिजीवी भनेको कार्यकर्ता हो र मैदानमा ढुङ्गा हान्न जाने। ऊ त बौद्धिक हो, सेमिनार हलमा आफ्नो विचार प्रस्तुत गर्छ, कक्षा कोठामा विद्यार्थीलाई पढाउँछ, ज्ञान दिन्छ, आफ्ना विद्यार्थीहरूलाई उसले मैदानमा पठाउँछ, त्यो नै बुद्धिजीवी हुन्छ। अब बुद्धिजीवीको परिभाषै बुझेको छैन उनीहरूले। मैले भने तपाईँ मैदानमा, म मैदानमा आउने जातको हुँ र म त कोठामा बसेर विचार विमर्श गर्ने जातकोमा। ऊ कार्ल मार्क्स चाहिँ लन्डन पुस्तकालयमा, ब्रिटिस लाइब्रेरीमा पढ्दा पढ्दै बिचरा लेख्दा लेख्दै उनले दास क्यापिटल सारा त्यहीँ बसेर लेखे, लेख्दा लेख्दै टेबलमै जीवन पनि उनले विसर्जन गरे। यही हो बौद्धिक भने त। अनि बुद्धिजीवी लेख्नु, कार्ल मार्क्स मेनिफेस्टो पनि लेख्नु, अनि टुर खेल्नु पनि आएर उफ्रिनु, त्यसैले लेख्नु त फेरि उसले चिन्तन लेख्ने ल लेख्न बसेँ भनेर सर्र लेखिने पनि त होइन होला। त्यसलाई प्लट बनाउनु पऱ्यो होला, चिन्तन गर्नु पऱ्यो होला, मेटेरियल लिएर आउनु पऱ्यो होला, चिया कफी कसैले दिनु पऱ्यो होला, आफै गएर भान्सामा गएर स्टोभ घोच्न थाल्ने हो भने अनि कसले कहिले उसले त्यो काम गर्ने त भने त केही नबुझेपछि त केही पनि लाग्दो रहेछ क्या। यो ज्ञान दिने, चिन्तन गर्ने, अनि त्यसलाई चाहिँ कार्यान्वयनमा उतार्ने, यी सबै प्रक्रियाहरूमा जुन हामीले बुझाइराख्नुपर्ने थियो। अब बिहान म एउटा किताब पढिरहेको थिएँ, भक्तलाल श्रेष्ठ भनेर चाहिँ पुष्पलालका कान्छा भाइ, उनले चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिको सन्दर्भमा ठुलो एउटा किताब लेखिरहेको छ अहिले, होइन। अब त्यति बेलै उनले भनिरहेछ, गङ्गालाललाई मेरो बुवाले चाहिँ पढ्न कलकत्ता पठाउनु भएको थियो, पुष्पलता भन्ने अर्की बहिनी दिदी रहेछन्, पढ्नको लागि बगोदा कि के भन्ने ठाउँमा पठाइरहेको रहेछ। अर्को एउटा काका मेरो चाहिँ एमबिबिएस पढ्न गइराखेको भनेर भनेको छ, होइन। राणाकालमा शिक्षा जति नै दूर हो भने राणाहरूको शिक्षा कस्तो भने ठ्याक्कै खर्च दिएर पढ्न पठाउँथे उनीहरू। जस्तो कसैलाई जापान पढ्न पठायो भनेदेखि खानासाना अर्काले पकाएको छोएको खानु हुँदैन भन्ने त्यति बेला हुन्थ्यो। एउटा बाहुन पनि उनीहरूले सँगसँगै लगाएको हुन्थ्यो, त्यो बाहुनले खाना पकाउने काम गर्थ्यो। अब तँ पढ्ने म भात पकाउने त्यो बाहुनले भन्यो भने पार लाग्यो? नेवार चाहिँ पढ्ने, बाहुन चाहिँ भात पकाउने, त्यस्तो हुन्छ भनेको भए हाम्रो शिक्षा व्यवस्था यहाँसम्म आइपुग्थ्यो। त्यही दरबार हाई स्कुल पनि जङ्गबहादुरले आफ्ना छोराहरू पढाउनको लागि यसो ट्युसन कलकत्ताबाट बङ्गाली टिचरहरू लिएर आएको थियो, तिनीहरूले यसो घरमै छोराहरूले यसो पढाउने गर्थे। त्यही चाहिँ विकसित हुँदै हुँदै दरबार हाई स्कुल भयो, त्यहीँबाट चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय। यी नै हुने प्रक्रिया त। तर हामीले त्यसलाई चाहिँ के हो र त्यो राणाहरूको दरबारिया भन्न थाल्यो भने अब त्यसको कोपमा आज हामी पऱ्यौँ नि। त्यो पद्धतिलाई नअपनाउनाले हिजोको पिँढीभन्दा आजको पिँढी वर्स्ट भएर निस्क्यो नि त। हिजो मेट्रिक पास गरेको मान्छे, त्यहाँ पनि त्यही भक्तलालको त्यहाँ म कुरा गरिरहेको थिएँ, पुष्पलालको बाबुले जम्मा 7 क्लास पढाएर छ बिचरा, जम्मा 7। त्यो 7 पनि कसरी पढ्यो त्यति बेला?
त्यो समय
त्यो समयमा क्लासको सिस्टम पनि हुँदैन थियो, 4 पासेको नि के के भन्ने हुन्थ्यो। जम्मा 7 पढाएर छ उसले, मालको हाकिम रहेछ बुढो। अब त्यहीँबाट पढ्नुपर्छ भन्ने चेतना बुढामा थियो र गङ्गालालहरूलाई पढाउनुपर्छ, पुष्पलालहरू पढ्नुपर्छ। पछि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी खोलिदिए, यावत कुरा भयो। त्यसरी पनि चिजलाई बुझ्नुपर्छ त। आफूलाई चित्त नबुझ्ने पुष्पलालै गद्दार हो भन्दै अहिलेका कमैयाहरूले चाहिँ पुष्पलाल त गद्दार रहेछ नि आफू चाहिँ, भनेपछि पुष्पलालले त गद्दारी त केही गराएर रहेछ नि त। अब अहिले उनीहरू फर्केर हेर्छन्, ढिलो भइसक्यो। पुष्पलाल बिचरा त्यो यिनीहरूको गाली नै खप्न नसकेर परिवारको पनि साथ छैन, पार्टीवालाको त साथ छँदै छैन, किनभने अलिकति चित्त नबुझ्ने, अलिकति चित्त गद्दार भनिदिइहाल्छन्।
गद्दारै घोषणा गरिदिए नि।
एसिया यो एजेन्ट, मैले ज्ञानेन्द्रलाई भेटेर आयो यो दरबारिया भनिदिए, अनि तेरो बाबु ओलीलाई पनि गएर भेट।
डाक्टर साहबलाई पनि कुनै पार्टीको बन्न बाँकी छैन होला, काङ्ग्रेस बन्नु भएको छैन कि अरू पार्टी त लगभग लगभग बन्नुभयो।
हजुर काङ्ग्रेस पनि भने नि त, काङ्ग्रेस बस्ने यिनीहरू काङ्ग्रेस पनि भने यिनीहरूले, काङ्ग्रेस पनि भने के यिनीहरू त जे दिएको त्यही भन्छन् क्या।
माओवादी बनाइदिए, एमाले बनाइदिए, दरबारी काङ्ग्रेस पनि बनाइदिए,
यो एउटा उनीहरूलाई मन नपरेको, मन नपर्ने बित्तिकै पुरै तुच्छका अहिलेका झन् यो सबैभन्दा पछिल्ला भनेका त झन् यस्ता रहेछन् कि त्यसरी पनि मान्छे बोल्छ भन्ने कुरा त मैले योचोटि मात्रै थाहा पाएँ।
बोल्दैछन् त।
त्यसकारण अब यो त्यसैको कोपमा हामी परेका हौँ नि त। अहिले के भयो त, नेपालीहरूको जन्मिँदै 1.25 लाखको ऋण हुन्छ होइन, अब चप्पल लाउने स्थिति उसको छैन, डिपोर्टबाट अमेरिकाबाट लखेटिँदैछ, दुबईबाट पनि लखेटिँदैछ, यो लखेटिने क्रम अझ बढ्छ, गाउँघर उजाड भइसक्यो। यही कारणले हो नि त। यो देशमा चाहिँ केही पनि हुँदैन भन्ने संस्कार आयो कहाँबाट? किन हुँदैन यो देशमा? पुर्खाहरूले उही हाम्रो उपेन्द्र देवकोटाको एउटा किस्सा छ कि थाइल्यान्डमा सबैको अपरेसन भयो, एउटाको चाहिँ बाँकी रह्यो ब्याङ्ककको हस्पिटलमा। किनभने तपाईँको चाहिँ अपरेसन विदेशी डाक्टर आउने हुनाले पर्खिनुपर्छ। लास्टमा उनको अपरेसन हुने बेलामा टक्क डाक्टर, विदेशी डाक्टर अब आयो, अब तिम्रो अपरेसन, टक्क अपरेसन थिएटरमा डाक्टर पस्यो। डाक्टर पसेपछि त डाक्टर के भन्छ, के छ शेर्पाजी भन्छ। त्यो त उपेन्द्र देवकोटा पो रहेछ। अब त्यही उपेन्द्र देवकोटाले ब्याङ्ककमा अपरेसन गर्दाखेरि विदेशमा गरेको हुने राम्रो हुने, त्यही उपेन्द्र देवकोटाले वीर हस्पिटलमा गऱ्यो भनेदेखि नेपालमा गरेको हुने नहुने। यो कहाँ आयो त्यो पद्धति? त्यसको कोपमा आज हामी परिरहेका हौँ। यसमा चाहिँ नेतृत्व चाहिँ मार्गदर्शक भइदिनु पर्ने। जस्तो राजाहरू पनि यहाँ कहिले वीर हस्पिटल जान्थे, कहिले मिलिट्री हस्पिटल जान्थे, त्यहाँबाट दृष्टान्त दिन खोज्थे। त्यस कारण मैले भन्छु नि, 2007देखि राजाहरूको विदेश उपचार गर्न जाने क्रम सुरु भएको। त्रिभुवन सबभन्दा पहिला जुरिच हस्पिटल गएका थिए, त्रिभुवन भयो। त्रिभुवन पछि को भयो त? महेन्द्र भए। महेन्द्र विदेशी गएन ट्रिटमेन्ट गर्न मैले थाहा पाएसम्म। त्यसपछि वीरेन्द्र भए, ज्ञानेन्द्र लास्ट हुन्। यति त हुन् त्रिभुवनदेखि यताका राजाहरू, चारैजना हुन्।
चारैजना हो।
जम्मा जम्मी यिनीहरूले बढीभन्दा बढी खर्च गरेको भए 8 करोड खर्च गरे होला विदेश उपचारमा। त्यसमा 4.5 करोड चाहिँ वीरेन्द्रले गरेको, त्यो चाहिँ यिनीहरूले नै दिएका हुन्। 47को परिवर्तन पछिको फेनोमेना हो यो। त्योभन्दा अरू अर्को 4 करोड गरेको भएदेखि जम्मा चाहिँ 8 करोड राजाहरूले उपचारको नाममा खर्च गरे, अन्यथा उनीहरू यहीँ उपचार गर्थे। रत्नलाई गोली लागेको थियो एकचोटि यहाँ जङ्गलमा, कहाँ गएको थिए पश्चिममा, गोली लाग्यो, राजाकै हातले लाग्यो कि के लाग्यो, अब त्यो शिकार गर्दा लागेको भन्ने थियो। उनलाई चाहिँ पारी लैजाउँ सरकार भने अब भाटोहरू त वरिपरि सरकार सरकारबाट मन्त्री प्रधानमन्त्री हुने लठुवाहरू थिए नि त। त्यसपछि नै राजाको यो अवस्था भएको छ, सरकार पारी लानुपर्छ भनेछन्, हुँदैन पारी, हिँडे त भने राति नै प्लेन आएर कसो कसो गरेर ल्यान्ड गरेर त्यतिबाट ऱ्याडर स्याडरको सिस्टम पनि उति के के थियो, अहिले त छैन होला, त्यो बेला के थियो होला, दुःख सुख के के गरेर यहाँ ल्याए, त्यस्तो प्रकारको थियो उनीहरूको। र जम्मा जम्मी 8 करोड राजाहरूले उपचारमा राज्यको ढिकुटीबाट प्रयोग गरे होला। यिनीहरूले एउटै केपी ओलीले 30 करोड बजाएको भन्ने छ।
पानी खान यहाँ करोडौँ खर्च गरे भन्ने आउँछ, पानी खान
अनि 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 त्यहीँबाट चाहिँ यिनको चाहिँ कम्बोडियामा लगानी छ भने अब वामपन्थी अनि कम्बोडियामा लगानी त्यो कल्पना पनि गर्न सकिँदैन क्या। त्यस कारण मैले के भनेको भने यो कुरा असत्य हो भने दुर्गाले दण्डित हुनुपर्छ यस्तो भन्न पाइँदैन, यो सत्य हो भनेदेखि त भयङ्करको प्रश्न हो नि त। यिनीहरू गर्दैनन् होला चाहिँ किन भन्न सकिँदैन भनेदेखि राजाले प्रधानमन्त्रीलाई बालुवाटार छुट्याउने, यिनीहरूले त्यसैलाई चाहिँ मोलतोल गरेर गोद्ने भनेपछि त सेरादरबारको कुरा पनि त्यही हो, गिरिबन्धुको कुरा पनि त्यही हो, दधिकोटको त्यो डाँडो, दधिकोट कि के कोट अरे त्यो हाम्रो सङ्ग्रौलाको कलेज भएको ठाउँ, भक्तपुरको के कोट हो त्यो,
भक्तपुर यहाँ दधिकोट नै हो,
दधिकोटै हो, त्यहाँबाट डाँडो नै बजाएको रहेछ अरे केटाले,
सल्लाहकारी पुरै।
सल्लाहकारी पुरै। भनेपछि यसपछि न गणतन्त्र बदनाम भएको हो। आँखाको अगाडि छ त सेरादरबार आँखा अगाडि छ, गिरिबन्धु आँखाको अगाडि छ, बालुवाटार आँखा, बाल मन्दिर गणेशमानका छोराछोरीले मास्या रहेछ। अब यिनीहरूले निर्णय के गरे पनि त्यो फाइल उठाउनु नपर्ने भन्दै भुटानीको कुरा त जहाँ आँखा अगाडि छ, जेलमै छ एउटा मन्त्री भन्ने लठुवा, अर्को म यसो गरेर हिँडिरहेको छ। अब ल भनेपछि न्याय प्रणाली पनि विश्वास कमाउन असफल भयो। यो यति न्यायका उपभोक्ता त झन् यति पीडित छन् कि त्योभन्दा भ्रष्ट त ठाउँै छैन। लोकतन्त्रमा न्यायका उपभोक्ताले चाहिँ ठगिनुपर्ने, लुटिनुपर्ने, विलम्बको शिकार हुनुपर्ने, किन्न पाइने न्याय लोकतन्त्रमा कल्पना पनि गर्न सकिँदैन। लोकतन्त्रको सबैभन्दा राम्रो भनेको त न्याय प्रणाली हुनुपर्ने। यहाँ त अब के भयो, बरु राणा त्यही म पढिरहेको थिएँ, गङ्गालालको जुन त्यो भक्तलालवाला जुन किताब विजयलालको म पढिरहेको थिएँ, भक्तलाल जो शहीद गङ्गालालका पिताजी थिए, त्यो किताबमा उल्लेख गरे अनुसार उनी चाहिँ खरदारमा नियुक्त हुने भए। खरदार नियुक्त दाम चढाउन जानुपर्छ राणा त्यति बेला त चन्द्र शमशेरलाई दाम चढाउन जाँदाखेरि तँ त एकदम मोटो गाटो खाइलाग्दो रहेछस्, घुस खालास् नि भनेको छ चन्द्र शमशेरले। ल हेर्नुहोस्, तब न्याय राणाको न्याय, न्यायको प्रशासन भन्ने कुरा त्यहाँबाट आयो। खबरदार भनेको हो नि त, चाहिँ चुइँ गऱ्यो भने त सिधै भानुभक्तलाई त लगेर कोचिदियो, कुमारी चोकको हिसाब काचाकुचुक गर्यो बुढाले भनेर लगेर कोचिदियो भानुभक्तलाई पनि, सबैलाई थाहा छ त्यो कुरा। अब अहिले त
डाक्टर साहब, न्याय प्रणालीको कुरा गरिरहँदाखेरि हामी अन्त्यमा पनि छौँ। ठ्याक्कै त्यति बेलाको र अहिलेको परिवेशमा हेर्ने हो भने रवि लामिछाने एउटा नाम नलिगौँ भने लिनुपर्ने परिस्थिति आयो। रासोपाका सभापति पनि हुन्, 2-4 महिनामा 21 सिट लिएर आए, 22 सिटमा पुगे, त्यो फरक कुरा रह्यो। तर उनले पनि जसरी धाइरहेछन् तारिखमा, कहिले पोखरा कहिले बुटबल गरेर त्यो धाइरहेका व्यक्ति उनले भन्दैछन् तिमीहरू खाल्डो त खन्यौ ठिक छ, मलाई पुर्ने मात्रै होइन, खाल्डो अलि ठुलो खन्यौ, तिमीहरू पनि पुरिन्छौ, को को कसरी पुरिन्छ हेर्दै जाऊ भनेर उनी चुनौती अझै पनि दिँदैछन्। त्यो न्याय प्रणालीको दिगदारी हो या राजनीतिक प्रतिशोध हो, उनले पनि त्यो भनिरहेको। डाक्टर साहब यो चाहिँ बताउनु पर्ने हो, किनकि यो परिवेश अनुसार देशलाई परिवर्तन गर्छौँ, देशमा गलत भयो डाक्टर साहबले भने जस्तै जुन कुरा हुनुपर्ने थियो सिस्टममा त्यो भएन, त्यसलाई सिस्टममा हामी लिएर आउन सक्छौँ भनेर जन्मिएको नयाँ हामीले विश्वास कसलाई गर्ने भन्ने एउटा दुविधाको विषय हो डाक्टर साहब। अझै पनि उनी चुनौती नै दिने, डाक्टर साहबले भने जस्तो यो चुनौती एकले अर्कालाई प्रतिशोध साध्ने काम मात्रै हो भनेर डाक्टर साहबले भने जस्तै अहिले पनि उनी सेलाएका छैनन्, अहिले पनि राज्य सेलाएको छैन। उनी न्यायका लागि भनेर अब 4वटा जिल्लामा सायद पर्सामा मुद्दा अगाडि बढेको छैन, 4वटा जिल्लामा उनी तारिखमा धाइरहनु पर्ने परिस्थिति। अब उनको फैसला कहिले हुने, कसरी हुने, जीवी छायामा पर्ने, सहकारी पीडितको विषय नै छायामा पर्ने, अनि त्यसपछि आएर अब न्याय प्रणालीमाथि पनि फेरि प्रश्न उठाउने भनेपछि त न्यायालयलाई पनि विश्वास नगरेपछि त कहाँ गएर विश्वास गर्ने डाक्टर साहब?
त्यसैले त मान्छेले चाहिँ गणतन्त्रको विरुद्धमा आवाज उठायो। त्यत्रो भिड कहाँबाट आयो त? हिजो चाहिँ दुत्कारेर पठाएको होइन त राजा ज्ञानेन्द्रलाई। त्यो सबै कुराको असन्तुष्टिको अभिव्यक्ति भनेको चाहिँ त्यो भिड हो र गणतन्त्र आफै प्रश्नवाचक मञ्चमा उभिरहनुको कारण त्यो हो। जहाँसम्म रवि लामिछानेको कुरा हो, त्यो बारेमा चाहिँ मैले बोल्न छोडेको छु भाइ। यो प्रश्न मलाई अबदेखि कहिले पनि नगर्नु, किनभने उनीहरू रिसाउँदा रहेछन्, उत्तेजित हुँदा रहेछन्, मुख छोड्दा रहेछन्। किन कसैको घानमा हामी पर्ने भने होइन।
दुई जिब्रे भनिदिए सुरेन्द्र केसीलाई,
अब दुई जिब्रे तिन जिब्रे कुरा छोडिदिउँ न, त्यसैले मैले भनेको कुरै नगरौँ क्या। किनभने अब त्यस्तो एउटा प्रोफेसरलाई त्यो भाषा प्रयोग गर्ने त्यस्ता मान्छेको पनि कुरा गरेर पार लाग्छ र भने, त्यस कारणले यो रासोपा भन्नेको चाहिँ कुरै नगरौँ।
तर उनीहरूको चरित्रले समाजलाई असर त गर्छ नि डाक्टर साहब।
होइन, अब गर्छ त समाजले नै न्याय गरिहाल्छ नि त। किनभने हामी उनीहरूका चाहिँ सबैभन्दा नजिकका शुभचिन्तक छौँ होइन। हामीले उनीहरूलाई उनीहरूको हितको विरुद्धमा सोचेको सम्म छैन, तर उनीहरू त्यस्तो बुझ्दा रहेछन्। अब गोपीकृष्ण कौँ हौ त हामी, हजुर हजुर भनेर हिँड्ने मान्छे हौँ हामी। राजालाई त्यो कुरा गरिएन, यत्रा यत्रा शक्तिशालीलाई त्यो कुरा गरिएन भने कुनै अर्कोलाई त्यो गर्दा हौँ हामी। त उनीहरू त्यस्तो मूल्याङ्कन गर्दा रहेछन् भने अनि बेकारमा त्यहाँ किन पस्ने हो हामीले? त्यस कारणले यो रासोपाको बारेमा, रवि लामिछानेको बारेमा, यो पङ्क्तिको बारेमा मलाई कहिले पनि प्रश्न नसोध्नु। मैले सुरुदेखि भनिरहेको छु यो प्रक्रिया गलत हुन्छ, यसले गलत ठाउँमा पुगिन्छ। पछिल्लोचोटि उपनिर्वाचन भयो इलाममा, इलामकै जनताले जवाफ दिए, तिमीहरूको नीतिप्रति असहमति आयो साथी हो, त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ, यस्तो भनियो। अघि त रवि लामिछाने नै सुरेन्द्र केसी जस्ता मान्छेको घर घरमा गएर हामी पनि भन्थे नि त। त्यो अनुसारको आचरण कहिले पनि गरेनन्। तर खोइ त हाम्रो भागमा त केही आएन पनि हामीले कहिल्यै भनेनौँ, किनभने त्यहाँ नेपाली जनताको आकाङ्क्षा अभिव्यक्त थियो। नेपाली जनता परिवर्तन चाहन्थे र यो भ्रष्ट संस्कारको विरुद्धमा विकल्प चाहन्थे। त्यति नै बेर यसलाई व्यवस्थापन गरिदिएको भएदेखि त्यो चिज राजतन्त्रसम्म पुग्ने नै थिएन नि त। अब यो चिजलाई चाहिँ हामीले भनिदिएको, अब उनीहरूले त्यसलाई इग्नोर गरे, त्यसलाई अपनाएनन्, अब त गाली पो गर्न थाले। अनि किन हामीले कसैको गाली खानुपर्ने? केही गल्ती हामीले गरेका छैन। आफूलाई लागेको केही कुरा भनेको भए पनि भनेको विरुद्ध गाली त्यस्तो हुन्छ? जसले आफ्नो हिसाबले कुनै टिका टिप्पणी गरेको छ त्यसलाई त्यही हिसाबले टिका टिप्पणी पो मुख छोड्ने हो, छाडा बोल्ने हो। अनि त्यसमा मैले आफूलाई जोडेर लगेँ भने कहाँ पुग्छु त भोलि म? यो काम चाहिँ कहिले नगरौँ। यो प्रश्न, यस्तो खालको प्रश्न मलाई कहिले पनि नसोध्नु होला।
भनेपछि राजसभाले नेपाली राजनीतिमा प्रभाव पार्यो भने पनि डाक्टर साहबले समीक्षा नगर्ने अब।
होइन, अब मलाई इन्ट्रेस्ट छैन, किनभने जब उनीहरू आफ्नो र पराया नै चिन्दैनन् भने अनि त्यसलाई विषय बनाएर विचार दिनुकै अर्थ के हुन्छ र? जसले आफ्नो र पराया नै चिन्दैन अनि त्यहाँ जोडिएर हुन्छ के? गाली गर्ने हो मान्छेलाई, दुत्कार्ने हो। त्यो सभ्य मान्छेले त्यो त पछिल्लो, यो त पछिल्लो राजनीतिक फेनोमेना। तिनीहरू त सबैभन्दा शिष्ट, सबैभन्दा सभ्य, सबैभन्दा योग्य, सबैभन्दा विज्ञ त्यो हुनु जरुरी छ नि त। त्यहाँ त नेपाली जनताले त्यसरी हेरिरहेछन्। अनि त्यसले नै मुख छोड्न थाल्यो, गाली गर्न थाल्यो भने नेपाली जनताको बिसाउने चौतारी चाहिँ खोइ त अब।
त्यसो भए निष्कर्ष स्वरूप बताइदिनु नि त, यो देशको राजनीति कता जाँदैछ र परिणाम के आउने देख्नुहुन्छ यहाँले?
होइन, अब यो त मैले जे भनिरहेको छु नि त, अब राजतन्त्र नै अहिलेको मूलभूत प्रश्न छ। त्यसको बारेमा मैले चारवटा सूत्र भनेको छु। त्यो राजतन्त्रको कुरा साँच्चै अगाडि बढ्यो र ती चारवटा सूत्रमध्ये कुनै पनि एउटा सूत्र कामयाब भयो भनेदेखि राजनीतिक व्यवस्थामाथि ठुलो प्रश्न उठ्छ। तर त्यो कहाँसम्म पुग्छ? यस्तै बाटोबाट सिक्किमको अस्तित्व सिद्धिएको थियो, यिनीहरू यहाँ भुटानको कुरा गर्दैछन् भनेर पनि म सुन्छु। अब त्यो भयो भने त्यसलाई त हामीले नै भिन्न दृष्टिकोणले हेर्नुपर्ने स्थिति आउँछ। किन हामी यो देशलाई सिक्किम त के भुटानै बनोस् भन्ने पक्षमा छैनौँ? फेरि त्यो भन्ने बित्तिकै अहिलेको जुन गणतन्त्रको नाममा जुन परिवारवाद हाबी छ, स्वास्नीवाद हाबी छ, त्यो हाबी भएर जान्छ, हामी त्यसको पक्षमा पनि छैनौँ। भनेपछि हामीले चाहिँ योग्य एउटा काम कारबाही नगर्ने हो भनेदेखि त सामाजिक अराजकताभन्दा यसको विकल्प केही पनि छैन। अब सामाजिक अराजकताले त विनष्टतिर लैजान्छ, आगजनी हुन्छ, हुलउजत हुन्छ, त्यही नै हुन्छ। के भयो त बङ्गलादेशमा, के भयो श्रीलङ्कामा? राष्ट्रपतिको चाहिँ शालिगमा गएर मान्छे बसेको थिए टाउकामा, प्रधानमन्त्रीले भाग्नु पर्यो बङ्गलादेशबाट, त्यही नै हो सामाजिक अराजकता भनेको। अब चारवटा सूत्रमध्ये अर्को त मैले उपाय केही पनि दिएको छैन। ती चारै सूत्र चाहिँ अहिलेको सन्दर्भमा चाहिँ अब के भन्ने, अब घातक भनौँ भने बढ्ता हुन्छ होला होइन, तर ती चाहिँ विस्मयकारी छन् जे भए पनि। किनभने नयाँ सिस्टममा गइयो भने फेरि अर्को सङ्क्रमण सुरु भयो। अघि पनि भनियो कहिलेसम्म सङ्क्रमण बिहोर्नु परेन हामीले, एक वर्ष दुई वर्ष होइन, 200 वर्ष भइसक्यो, कामै हाम्रो यति नै छ। यही अवधिमा भर्खर जन्मेका राष्ट्रहरूसम्म कहाँबाट कहाँ पुगिसके, हाम्रै माग्नेको माग्ने छौँ। अब त तिमीहरू फ्रडिङ गरेर चाहिँ पेट पाल्ने तत्त्व हो भनिसक्यो, डिपोर्ट हुन थाले नेपालीहरू।
दुबईबाट समेत 2000 मान्छे चाहिँ डिपोर्ट भयो भनेर म सुन्दैछु।
भनेपछि डाक्टर साहब हामी सुध्रिन जरुरी छ भन्ने हो निष्कर्ष।
सुध्रे राम्रो हो, सुध्रे राम्रो हो। सुध्रिनु फेरि उनीहरूको विचारमा तँ पो बिग्रेको छ, हामी कहाँ बिग्रेका छौँ भन्दैलान्, मुख लाग्लान्, अनि के हुन्छ यहाँबाट? तर एउटा सिनारियो देखाइदिने हो विश्लेषकको काम। मैले एउटा सिनारियो देखाइदिएको छु। फाइदा हुन्छ भने फाइदा ल्याऊ साथी हो, फाइदा छैन भने गाली गर्ने काम नगर। त्यो गाली गरेर आफ्नै जात जनिन्छ त्यहाँबाट, त्यो बेकारको कुरा हो। त्यो फाइदा हुन्छ राम्रो छ ल्याऊ, राम्रो छैन भने सक्यो कुरा, ए यस्तो रहेछ भने सक्यो कुरा।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल ल हस्, धन्यवाद।